गर्दाखेरिको यो परिणाम हो। आज देशमा जनता छन् भन्ने समेत हेक्का नराख्नेहरूले नेतृत्व गर्दाखेरिको परिणाम हो। आदेशबाट देश चलाउन खोज्नेहरूले चाहिँ यो निम्ति आएको परिणाम हो। त्यसैले यो गलत प्रवृत्तिका विरुद्धमा, यो चाहिँ अहङ्कारी सरकारका विरुद्धमा सबै नेपालीहरू एकजुट भएर यो युवा पुस्तालाई साथ दिन म हार्दिक आग्रह गर्न चाहन्छु।
जुन हिजो घटना घटेको छ, जेएनजी युवाहरू जुन पोसाक र झोलासँगको गोली हानी हत्या गरेको, त्यस विषयमा के भन्न चाहनुहुन्छ?
यो नितान्त अराजक सरकारको नियोजित षड्यन्त्र हो भन्ने हामीले बुझेका छौँ। यो अपराधी सरकार हो, यो आतङ्ककारी सरकार हो। एउटा विद्यालयमा पढ्ने विद्यार्थीहरू जो हामी यो देशमै पढ्न पाउनुपर्छ, यो देशमा सुशासन हुनुपर्छ, हामीले चाहिँ यही देशमा रोजगारी पाउनुपर्छ भनेर सडकमा ओर्लिएको चाहिँ विद्यार्थीहरूलाई निर्मम ढङ्गबाट जुन हत्या गरिएको छ, यो हत्या नै हो, यो नियोजित षड्यन्त्र हो सरकारको। यो सरकार तुरुन्त बर्खास्त हुनुपर्छ भन्ने हाम्रो माग हो।
अब यो धनगढीको सडकमा जेएनजी युवाहरू लगायत जेएनजी वाइसम्मका युवाहरू आइसकेका छन्, तपाईँहरूले पनि समर्थन दिइराख्नु भएको छ। अब के रूप लिन्छ होला र के हुन्छ जस्तो लाग्छ? अब
एकदमै हामी यो शान्तिपूर्ण आन्दोलनको पक्षमा छौँ। लोकतन्त्रमा शान्तिपूर्ण आन्दोलन गर्न पाउनु सबै नेपालीहरूको हक हो, त्यो हाम्रो संविधान प्रदत्त अधिकार हो। त्यसैले शान्तिपूर्ण आन्दोलनलाई सरकारले दमन नगरोस्। यसको परिणाम भोलि सरकारले नै बेहोर्नुपर्नेछ। यसको जिम्मेवारी पनि सरकार, स्थानीय प्रशासनले लिनुपर्नेछ। त्यसैले हामी आग्रह गर्न चाहन्छौँ, यो युवाहरूले, सचेत युवाहरूले गरेको यो आन्दोलनलाई आम नेपालीहरूले साथ दिइरहेको परिस्थितिमा सरकारले चाहिँ दमन गर्यो भने त्यसको ठुलो भयावह परिणाम निम्तिन सक्छ। त्यसैले हामी सम्पूर्ण युवाहरूलाई आग्रह गर्न चाहन्छौँ, सचेत भएर आफ्ना मागहरू राखौँ र यसलाई चाहिँ निर्णयसम्म, यसलाई यो चाहिँ हाम्रा मागहरू पुरा नहुन्जेलसम्म यसलाई निरन्तरता दिनु छ। त्यो भएका कारणले गर्दाखेरि पनि यो आन्दोलन अत्यन्त शान्तिपूर्ण र शालीन ढङ्गबाट अगाडि बढाउनु जरुरी छ र हाम्रो पुस्ता, यो जेएनजी पुस्तालाई चाहिँ सघाउन, गाइड गर्न हामी तत्पर छौँ। पछाडिबाट हामी सहयोग गरिराखेका छौँ र आम नेपालीहरूलाई पनि यसमा, आम अभिभावकहरूलाई पनि सडकमा ओर्लिन हामी हार्दिक आह्वान गर्न चाहन्छौँ।
यो जेएनजी युवाहरू आवाज उठाउँदै रोडमा उत्रिसकेपछि सरकारलाई के भन्न चाहनुहुन्छ?
यो सरकारले तुरुन्त, योसँग त नैतिक हैसियत नै छैन, यो लाज बचाएकाहरू नाङ्गै हिँड्न मात्र बाँकी छ। उहाँहरू चाहिँ अहिले सरकारमा चाहिँ कुर्सी अझ पनि ओगटेर बसेको परिस्थिति छ। हिजो हामीले निरङ्कुश भनेका राजाहरूको शासनमा समेत 19 दिने जनआन्दोलनमा समेत यत्रो क्षति बेहोर्नु परेको थिएन। सामान्य बल प्रयोग गरेर पनि रोक्न सक्ने परिस्थितिमा पनि निर्मम ढङ्गबाट गोली प्रहार गरेको छ। त्यसैले यो आपराधिक सरकार हो। यो आपराधिक सरकारबाट धेरै आशा गर्न सक्ने परिस्थिति छैन, तर यसले नितान्त रूपमा युवाहरूको माग सम्बोधन गरेर आफूले चाहिँ बाहिरिनुपर्छ भन्ने हाम्रो आग्रह छ।
यो युवा जुन जेएनजी युवा छ ती लगायत अन्य जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यो अहिलेको विषयलाई?
जनताहरूलाई यो अवस्था परिवर्तनको आन्दोलन अब यो निर्णायक बनाउनका लागि म हार्दिक आह्वान गर्न चाहन्छु। यो अब यो अति नै भइसक्यो, यो जे गरे पनि हुन्छ यो देशमा भन्न चाहनेहरू अहिले सरकार र सत्तामा छन्। हिजोका दिनमा अपराधिक पृष्ठभूमिबाट आएकाहरू अहिले सत्ताको बागडोर सम्हालिरहेका छन्। यिनीहरू देशमा जनता छन् भन्ने समेतको हेक्का छैन। युवा पिँढीहरू के चाहन्छ भन्ने खालको समेत सचेत नभएकाहरू, चेतना नभएकाहरू अहिले सरकारमा को नेतृत्व गरिरहेका छन्। त्यसैले हामी आग्रह गर्न चाहन्छौँ, यो युवा पुस्ताहरूले गरिएको यो आन्दोलनलाई सबैले साथ दिनुपर्छ, सबैले सहयोग गर्नुपर्छ। यो अग्रज पुस्ता होस् चाहे हाम्रा अभिभावकहरू हुन्, उहाँहरूका अभिभावक सबै सडकमा ओर्लेर यो आन्दोलनलाई निर्णायक रूपमा चाहिँ अन्तिम अवस्थामा हामीले पुगाउनुपर्छ। अब पटक पटक आन्दोलन होइन, यो आन्दोलन नै अब निर्णायक आन्दोलन बनाउनुपर्छ र यो भ्रष्टहरूलाई यो देशबाट लखेट्नेसम्मको अवस्था सिर्जना गर्नुपर्छ। नेपाली जनताले तिरेको करबाट ऐस आरामको जिन्दगी बिताउनेहरू अब यो देशमा आवश्यक छैन भन्ने युवाहरूले यो सन्देश दिइसकेको परिस्थितिमा अब हामी पछाडि फर्केर हेर्नु हुँदैन। यो आउने पुस्ताका लागि पनि हामीले यो गर्नु जरुरी छ। त्यसैले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, यो पार्टी त्यो पार्टी होइन, अब आम नेपाली भएर हामी सडकमा ओर्लिनु जरुरी छ। होइन भने हामी अन्धकारको बाटोमा धकेलिरहेका छ। यो हाम्रो अग्रज पुस्ता र यो लोकतन्त्र ल्याएको लोकतन्त्रको दुहाई दिनेहरूले आज देशमा लुटतन्त्र मचाइरहेको परिस्थिति छ। आज सुशासन चाहिन्छ, आज औषधि चाहिन्छ, आज किताब कापी चाहिन्छ भनेर सडकमा ओर्लिनु पर्ने बाध्य बनाएका छन्। आज स्वदेशमै केही रोजगार सिर्जना गरेर केही आफ्नै देशमा केही गरी खानुपर्छ भन्ने युवाहरूलाई माथि बर्बर ढङ्गबाट आज चरा मारे चाहिँ आज हाम्रा भाइ बहिनीहरूलाई, हाम्रा चाहिँ छोराछोरी सरहका उमेरका बालबालिकाहरूलाई निर्मम ढङ्गबाट हत्या गरेको छ। त्यसैले यो हत्या र सरकारका विरुद्धमा सबै पुस्ताहरू, अग्रज पुस्ता, युवा पुस्ता, वाइ पुस्ता, जेएनजी पुस्ता सबै हामी एक ठाउँमा उभिएर यो आन्दोलनलाई निर्णायक बनाउनु जरुरी छ। यिनीहरूले चाहिँ जुकाले रगत चुसे जस्तै आम नेपालीहरूलाई चुसिरहेको छ। अब हामीले ठुलो ठुलो हेरेर बस्नु आवश्यक छैन। अब यसलाई एकत्रित आन्दोलन बनाउनुपर्छ। यो आन्दोलन युवाहरूले नेतृत्व गर्नुपर्छ। यो जेएनजी पुस्ताले गरेको आन्दोलनमा सबै अभिभावकहरूको साथ र सहयोग हुनुपर्छ। यो लोकतन्त्र।